निर्वाचन अघि नै पार्टीको 15औं महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउन सभापति शेरबहादुर देउवा आफै सक्रिय भएपछि डेढ महिनादेखि जारी कांग्रेस बैठकको गतिरोधले निकास पाउने देखिएको छ। तर देउवा निकट पूर्व पदाधिकारी सहितको समूहले आइतबार छुट्टै भेला गरी विशेष महाधिवेशन फिर्ता हुने गरी कार्यतालिका आए मात्र स्वीकार्न सकिने प्रस्ताव अघि सारेको छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले नियमित महाधिवेशन हुने सुनिश्चित नभए विशेष महाधिवेशन प्रक्रिया स्वत सुरु गर्ने अडान कायमै राखेका छन्। उनीहरूले नियमित महाधिवेशन सम्पन्न गरेर मात्र विशेष महाधिवेशनको हस्ताक्षर निष्क्रिय हुने बताएका छन्। आइतबार महामन्त्री विश्वप्रकाश शर्मा तथा नेताहरू रमेश लेखक र मीन विश्वकर्मा लगायतसँग बसेर कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पार्टीको 15औं महाधिवेशन कार्यतालिकामा सहमति जुटाएका थिए। खड्काले पुस मसान्त अर्थात् पुस 26बाट सुरु भएर 29 गते पार्टीको 15औं महाधिवेशन सम्पन्न हुने गरी कार्यतालिका बनाएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछिको उथल पुथलको सकसमा देशकै सबैभन्दा पुरानो पार्टी नेपाली कांग्रेस परेको छ। परम्परागत राजनीतिक दलको भाष्य नै परिवर्तन गर्नुपर्ने हिसाबले पार्टीमा बहस हुन पुग्यो। परम्परागत राजनीतिक दलको भाष्य नै परिवर्तन गर्नुपर्ने हिसाबले पार्टीमा बहस हुन पुग्यो, जसले कांग्रेस डेढ महिना यता निरन्तर केन्द्रीय समितिको बैठक गरिरहेको छ, तर निकास निकाल्न सकिरहेको छैन। 11 असोजमा डाकिएको बैठक पहिलो पटक 28 असोजमा बस्यो। सोही बैठकबाटै सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका थिए। 4 वर्ष पुग्दा नियमित महाधिवेशन गर्नुपर्ने आशयको लिखित मन्तव्य दिएपछि देउवाले अब फर्किँदैनन् भन्ने भाष्य बनेको थियो। जेनजी आन्दोलनको राफतापपछि कांग्रेस बैठक फागुन 21 गतेको निर्वाचन र 15औं महाधिवेशनको विवादले चरम ध्रुवीकरणमा फसेको देखिन्छ। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा र डाक्टर शेखर कोइराला समूहले निर्वाचन अघि महाधिवेशन गर्नुपर्ने मत राख्यो, तर संस्थापनका पूर्व पदाधिकारी, केही पदाधिकारी र 90 हाराहारी केन्द्रीय सदस्य निर्वाचनपछि वैशाखमा महाधिवेशन गर्नुपर्ने पक्षमा उभिए। संस्थापनलाई सहयोग गर्दै आएका सात भाइ नेताहरू विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला, प्रकाशमान सिंह, विजय कुमार गच्छदार, डाक्टर शशाक कोइराला, गोपालमान श्रेष्ठ र डाक्टर प्रकाश शरण महत फरक मतमा रहे। सुरुमै एकै स्वर गरे पनि अन्तिमतिर आइपुग्दा निधि, सिटौला र महत मात्रै निर्वाचनपछि महाधिवेशन गर्नुपर्नेमा खुलेर लागेका छन्। आफ्नै समूहभित्रको असन्तुष्टिका बीच देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्का र केन्द्रीय सदस्य रमेश लेखकलाई पुस मसान्तभित्र महाधिवेशन गर्ने गरी सोमबारको बैठकमा कार्यतालिका प्रस्तुत गर्न निर्देशन दिएका थिए। सभापतिले पार्टीभित्रको विवाद मिलाउन निर्वाचन अघि महाधिवेशन गर्न चाहेपछि पूर्व पदाधिकारी विमलेन्द्र निधि र कृष्ण प्रसाद सिटौलाले नेतृत्व गरेको समूहमा हलचल पैदा भएको छ। यसअघि निर्वाचन अघि महाधिवेशनको पक्षमा नभएका अधिकांश सदस्यहरूको बोली देउवाको हस्तक्षेपपछि फेरिन थालेको छ। निधि र सिटौलालाई छाडेर देउवाले लिएको विचारसँग उनीहरू जोडिन थालेका छन्। देउवाले असन्तुष्ट केन्द्रीय सदस्य बोलाएर कार्यतालिकाको पक्षमा उभिन आग्रह गरेका छन्। यसले निर्वाचनपछि मात्रै महाधिवेशन गर्नुपर्छ भनेर अड्को थाप्दै आएका सात पूर्व पदाधिकारीहरूको समूह रक्षात्मक हुन थालेको छ। महामन्त्री गगन थापाले सभापति, कार्यवाहक सभापति सहितका सबै नेता इमान्दारीपूर्वक लागे पुसभित्र महाधिवेशन गर्न सकिने बताएका छन्, तर तालिका ल्याएर मात्र नहुने उनको धारणा छ। यसबीचमा विशेष महाधिवेशनको माग जस्ताको तस्तै हुने उनको तर्क छ। नियमित अधिवेशन भयो भने आफै निष्क्रिय हुने उनको तर्क छ।